नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी जमुना तामाङ। फेरि एकपल्ट हामी जोडिएको छौँ सालुगढा क्षेत्रबाट र यहाँनिर जुन प्रकारले इशान गुरुङ जुन बेपत्ता भएको थियो, उक्त इशान गुरुङको निम्ति उहाँले समर्थनका निम्ति नै यहाँनिर एउटा र्याली रहेको छ, जुन सालुगढाबाट आरम्भ भएर अहिले भेगा सर्कल निकट पुगिसकेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर विराट भिडका साथ आज इशान गुरुङलाई खोजी गर्नका निम्ति उक्त जुन र्याली रहेको छ, जुन पदयात्रा रहेको छ, यो पदयात्रा सिलगढीको पीसी मित्तल बस टर्मिनससम्म पुग्नेछन्। र यहाँ जुन प्रकारले यो पदयात्रा निस्किएको छ, यहाँनिर धेरै मानिसहरूको, साधारण नागरिक अनि यहाँनिर सामाजिक अभियन्ताहरूको भिड रहेको छ। र साथै उहाँहरूले आफ्नो छोरा जुन रहेको छ उहाँहरूको उसको भिडका निम्ति यहाँनिर खोजीका निम्ति नै यो एउटा ठुलो र्यालीको रूपमा परिवर्तित भएको छ र साथै उक्त र्याली यहाँबाट निस्किरहेको देखिरहेको छ। र यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ व्यापक भिडका साथ आज उक्त र्याली निस्किएका छन्, जुन र्यालीलाई यहाँनिर भक्तिनगर थानाका पुलिसले हेरिरहेका छन्। निगरानीमा यहाँनिर र्याली आरम्भ भएको छ र उक्त र्यालीमा यहाँ हेर्न सक्नुहुन्छ धेरै मानिसहरूको उपस्थिति रहेको छ। र जुन प्रकारले यो र्याली रहेको छ, यस र्यालीमा इशान गुरुङलाई खोजी गर्न आग्रह पनि गरेका छन् र we want justice, we demand a CBI investigation भनेर उहाँले बताइरहेका छन्। यहाँ हेर्नु सक्नुहुन्छ, यो र्याली जुन पदयात्रा गर्दै अहिले आइपुगेका छन्। उक्त र्याली जुन रहेको छ, यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँनिर व्यापक भिडका साथ मानिसहरूको उपस्थिति देखिएको छ। र यहाँनिर जुन प्रकारले यो जुन इशान गुरुङलाई खोजीका निम्ति नै यहाँनिर एउटा ठुलो एउटा र्यालीको आयोजना गरिएको छ, पदयात्राको आयोजना गरिएको छ। उक्त सम्पूर्ण दृश्य हामी हजुर समक्ष ल्याइरहेको छौँ। सर्वप्रथम त उहाँले राष्ट्रिय ध्वज लगाएर उहाँहरू अघितर्फ बढिरहेका छन् र यहाँनिर हामी न्याय चाहन्छौँ, हामीलाई न्याय देऊ भन्दै उहाँहरूको यहाँ उपस्थिति देखिएको छ। र साथै यहाँ जुन प्रकारले यो जुन र्याली रहेको छ, उक्त र्यालीमा यहाँनिर धेरै सामाजिक अभियन्ता, साधारण नागरिकको उपस्थिति रहेको छ। 77औं दिन बितिसक्दा पनि इशान गुरुङको कुनै सुईको नलागेकोमा यहाँनिर जुन साधारण मानिसहरू, सामाजिक अभियन्ताहरू अघि आएका छन् र आज र्यालीको माध्यमले उहाँले आज यस मागलाई लिएर उहाँहरू सडकमा ओर्लिएका छन्।
मानिसहरू सालुगढाबाट मित्तलसम्म विशाल र्याली जुलुस निकालिएको यहाँहरू हामी सिधा प्रत्यक्ष प्रसारण।
अगाडि जानुहोस्, अगाडि जानुहोस्, अगाडि जानुहोस्। र यहाँ जुन प्रकारले यो र्याली रहेको छ, यहाँ र्यालीमा धेरै नै मानिसहरूको उपस्थिति देखिएको छ। र साथै जुन प्रकारले यो र्यालीमा यहाँ जुन प्रकारले इशान गुरुङलाई यहाँ अपहरणकर्ताहरूलाई चाँडै खोज तलास गर, पीडित आमा बाबाको पुकार सुनियो भनी हातमा प्लाकार्ड बोकी उहाँहरू आज सडकमा उत्रिएका छन्। यहाँ हेर्नुहोस्, यो निरन्तर यहाँको जुन दृश्य हामी हजुर समक्ष ल्याउनेछौँ र यहाँ जुन प्रकारले सामाजिक अभियन्ताहरूको उपस्थिति रहेको छ र यहाँनिर इशान गुरुङलाई घर फर्काइ ल्याउनका निम्ति यो एउटा उहाँहरूको पदयात्रा रहेको छ। एक फोनको घुम्यो त हौ। के भन्नुहुन्छ आजको जुन इशान गुरुङलाई खोजीका निम्ति यहाँ जुन प्रकारले मानिस सडकमा उत्रिएका छन्, के भन्नु?
अब हामी चाहिँ सीबीआई जाँचको माग गर्दैछु। 3 महिनाभन्दा बेसी भइसक्यो हाम्रो इशान गुरुङ नानी सुबुक 10 माइलबाट किडन्यापिङ भएको। पुलिस प्रशासनले पनि आश्वासन दिँदैछ हामी नानीलाई खोजेर निकालिदिन्छु भनेर। हाम्रो दार्जिलिङको एमपी राजु विष्ट सरले पनि उहाँ पीडितको घरमा आएर उहाँले भन्नुभएको थियो नानीलाई हामी खोजेर निकाल्छु भनेर, तर अहिलेसम्म नानी भेटेको छैन। अन्त हामी सम्पूर्ण गोर्खे सन्तान एकजुट भएर सीबीआई जाँचको माग गरिरहेको छु। अन्त यो तपाईँको लाइभ मार्फत म भन्नु चाहन्छु हाम्रो जीटीएको चिफ अनित थापा सरलाई, उहाँ खालि भोट माग्नुको लागि मात्रै 10 माइल सेवक क्षेत्रमा आउनुहुन्छ। हाम्रो इशान गुरुङ नानी हराएको 3 महिनाभन्दा बेसी भइसक्यो, अहिलेसम्म एकपल्ट पनि ढिम्केको छैन। अनित थापा सर, तपाईँहरू खालि भोट माग्नुको लागि मात्रै हाम्रो गोर्खे जातिलाई युज गर्नुहुन्छ। तपाईँहरूले अहिलेसम्म हाम्रो इशान गुरुङ नानीलाई खोजेर निकालिदिनु सक्नु भएको छैन। उहाँको परिवार, उहाँको आमा बाबा पुरा चिन्तित हुनुहुन्छ। हामीलाई सीबीआई मागको जाँच गरेको। धन्यवाद।
पुलिस प्रशासनको यस कार्यमा हजुरको कतिको सन्तुष्टि रहेको छ?
यसको बारेमा चाहिँ म त्यहाँ उहाँ जति बेला पुलिस प्रशासनहरू आएको थियो त्यहाँनिर चाहिँ म पुग्नु सकेन, दुर्भाग्यपन। तर पुलिस प्रशासनले उहाँहरूलाई भन्दैछ हामी जाँच गरिरहेको छु, तर के जाँच गरिरहेको छ अहिलेसम्म नानी भेटेको छैन।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको शुभ नाम बताइदिनु।
अमित तामाङ।
धेरै धेरै धन्यवाद हजुरलाई। अमित तामाङसँग हामीले बात गरिरहेको थियौँ र उहाँको भनाइअनुसार यहाँनिर जति पनि नेतृत्व रहेका छन् केवल भोट ब्याङ्क मात्र का निम्ति नै गोर्खालाई उहाँले व्यवहार गरिरहेका छन्। तर यहाँ जुन यहाँ नानी हराएको छ, उक्त नानी अहिलेसम्म 17 दिन बितिसक्दा पनि कुनै प्रकारको यो जुन सुईको पाएको छैन। यसलाई लिएर नै गोर्खा जातिमा यहाँनिर धेरै नै यहाँ असन्तुष्टि रहेको छ। र साथै हामी बात गर्छौँ यहाँ सामाजिक अभियन्ता राजन शर्मासँग, उहाँले के भन्छन् त?
हजुर सबैलाई नमस्कार। अब भन्नुपर्ने त पूर्व वक्ताहरूले सबले भनिसके होला है। हामी आज सधैँ त हामी खुसीको क्षणमा हुन्थ्यौँ, आज हामी दुःखको क्षणमा आज हामी सेवक रोड स्थित यो सालुगढादेखिको पिसी मित्तलसम्म हामी भेला भएर हामी यो विरोध जुलुस भन्नाले हामी प्रशासन तर्फ चाहिँ हामी विरोध जुलुस निकालिरहेका छौँ। किनकि हाम्रो 23 अगस्त 2025 को दिन कृष्णमाया पढ्ने नानी इशान शर्मा, इशान गुरुङ सानो नानीलाई किडन्यापिङ गरेर अज्ञात व्यक्तिहरूले किडन्यापिङ गरेर त्यहीँ के अरे सेवक बजार थाना सेवक बजार स्थित,
एक मिनट, तपाईँले भन्नुहुँदैछ जुन किडनेपिङको कुरा गर्नुहुन्छ, जुन किडनेपिङ भएको थियो उहाँले गाडी ल्याए, गाडीको मालिक जुन रहेको थियो उहाँले त यस विषयमा स्पष्टीकरण दिइसकेको छ त। उहाँ किडनेपिङ विषयमा जुन गाडीको नम्बर जुन पाएको थियो।
होइन गाडीको नम्बर हेर्नुहोस्, यस्तो गाडीहरू त जुन चाहिँ गाडीहरू छ त्यो अब नानीलाई बोकेर त कसैले लगेन होला होइन, कुनै कुनै गाडीमै लिएर गयो होला। त्यो अब गाडी जुन चाहिँ शङ्का गरेर त्यो गाडीहरू त धेरै मात्रामा कुद्छ, सायद त्यो गाडी नहुनु पनि सक्छ। जुन गाडीमा हामीले शङ्का गरेर हामीले खोजबिन गऱ्यौँ त्यो गाडी नहुनु सक्छ, अरू गाडीमा लगे। तर किडन्यापिङ त भएको हो नि नानीको, नभए नानीलाई कसले निल्यो त? जङ्गलबाट त जाने निल्दैन, गाउँबाट त नानी कसैले निलेन होला है। र यो नानी गयो कहाँ? र अहिलेसम्म प्रशासनले 2-3 महिना, यो 4 महिना हुन आँटेछ र प्रशासनले कुनै पनि यसको दायित्व लिएको छैन। साथै जति पनि हाम्रो राजनीतिक दलहरूमा हुनुहुन्छ है, उच्च उच्च पदाधिकारीहरूमा हुनुहुन्छ, उहाँहरूले पनि कुनै यसमा चासो नलिएको हामी यसलाई खण्डन गर्दै र आज यसमा हामी विरोध र्याली हामी निकाल्न गइरहेका छौँ। र तपाईँहरूले जतिजना पनि यो हाम्रो खबर समय हेरिरहनु भएको छ सबैले सेयर गरिदिनुहोस्, चाहे यो हाम्रो केन्द्र सरकार र राज्य सरकारको यो कानमा पुगोस् कि हामी के को लागि हामी निस्किँदैछौँ र हाम्रो यो भनाइ चाहिँ र हाम्रो यो दुःख चाहिँ किन हाम्रो राष्ट्रिय च्यानलले देखाउँदैन। र हाम्रो जुन चाहिँ राष्ट्रिय च्यानल जति पनि हामी हेर्छौँ, राष्ट्रिय च्यानलले कुनै पनि यो न्युजहरू देखाएको छैन। यत्रो ठुलो न्युज हेर्नुहोस् है, दिल्ली मुम्बईतिर भयो, तपाईँ कलकत्तातिर एउटा सानो केही भएको छ भने राष्ट्रिय च्यानल फट्टा आएर तपाईँलाई देखाउँछ, त्यो हामी देखिरहेका छौँ। र आज यस्तो ठुलो घटना हुँदा पनि र हामी लगायत हामी गोर्खा जातिलाई किन यति अवहेलना भन्ने कुरो चाहिँ हामी प्रशासनलाई हामी तेर्साएका छौँ भन्दै म यो सानो हजुरलाई दुःखको यो हजुरलाई के अरे मेरो सानो वक्तव्य म यहीँ भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँ जुन प्रकारले यो जुन पदयात्रा रहेको छ, हेर्नुहोस् यो पदयात्रा अहिले अघितर्फ बढिरहेको छ र यो जुन सालुगढाबाट आरम्भ भएर उक्त पदयात्रा अहिले भक्तिनगर यहाँ चेकपोस्टसम्म पुगिसकेको छ र यहाँ पारिजात मोड नजिक पुगिसकेको छ र यो जुन निरन्तर उहाँहरूको पदयात्रा चलिरहने जानकारी रहेको छ। र साथै हामीले सामाजिक अभियन्ताहरूसँग बात गर्दै उक्त विषयमा जानकारी ल्याउने प्रयास गरिरहेको छ। यहाँ हेर्नुहोस् न,
भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर केन्द्र सरकारको राज्य सरकारसम्म पुर्याइदिनु।
यता आउनु सही।
के भन्नुहुन्छ आज जुन प्रकारले यहाँ पदयात्रा लिएर निस्किनु भएको छ है, र साथै जुन प्रकारले यो घटना घटिएको छ, 77 दिन पुग्दा पनि अहिलेसम्म कुनै प्रकारको सुईको पाएको छैन, के भन्नुहुन्छ?
हजुर, यसमा हामीलाई सिबिआईको एकदमै जरुरी छ है। इशान गुरुङ हराएको धेरै भइसक्यो, बिचरा नानी 2 महिनादेखि धेरै बेसी नै भइसक्यो। हाम्रो जारी नै रहन्छ, माटोको मायाले धेरै नै काम गरि नै रहेको छ र हाम्रो यो जारी नै चलि नै रहेको छ अहिलेसम्म है। जहाँसम्म हाम्रो कोसिस नानीलाई जहाँबाट भए पनि जसरी भए पनि हाम्रो कोसिसबाट हाम्रो कोसिस कहिले थाक्ने छैन है। हामी खोजी गरि नै रहनेछौँ।
र साथै जुन प्रकारले यो घटनालाई लिएर पुलिस प्रशासनको कार्यवाहीमा के भन्नुहुन्छ तपाईँ?
उहाँहरू एकदमै धेरै मौन बसिरहनु भएको छ, किन हो के कारणले हो त्यो हामीलाई थाहा छैन होइन। आजको दिनमा उहाँहरूको ठुलो ठुलो मान्छेहरूको उहाँहरूको नानीहरू यसै अपहरण भएको थियो भने तुरुन्तै उहाँहरूले खोजी गरेर निकाल्नु सक्नुहुन्थ्यो होला होइन। आज हामीलाई परिरहेको छ इशान गुरुङ हाम्रो मात्रै होइन, सबै गोर्खालीकै छोरा हो, नानी हो, हामीलाई यति नै हो। इशान गुरुङ जसरी भए पनि जे गरेर हुन्छ कसरी हुन्छ इशान गुरुङ हामीलाई चाहियो।
हजुरको नाम र
मेरो नाम रुनी लामा, म मिरिक शाखा दार्जिलिङ माटोको माया मिरिक शाखाबाट बिलङ गर्छु।
धेरै धेरै धन्यवाद हजुरलाई। दर्शकवृन्द, यहाँ निरन्तर जुन यहाँ हेर्नुहुन्छ दार्जिलिङ माटोमाको माया सेवा संस्था पनि अहिले सडकमा उत्रिएका छन् र उहाँहरूले जुन प्रकारले यस जुन उहाँहरूको जुन यो पदयात्रा रहेको छ, उहाँहरू यहाँनिर stop human trafficking, life is gift of our creators, is sold never be stolen भनेर उहाँले यहाँ हातमा प्लाकार्ड बोकेका छन् र यहाँनिर जुन प्रकारले उहाँहरूको उपस्थिति रहेको छ, यहाँनिर धेरै महिलावर्गको व्यापक उपस्थिति रहेको छ र यहाँनिर सम्पूर्ण महिलावर्ग नै यहाँनिर उक्त जुन इशान गुरुङ हराएकोमा यहाँ प्रतिवादका साथ उहाँहरू यहाँ उत्रिएका छन् र सडकमा उत्रिएर उहाँहरूले निरन्तर नै यो जुन पदयात्रालाई अघितर्फ बढाइरहेका छन् र साथै हाम्रा भाइ रहेको छ, भाइसँग पनि बात गर्नेछौँ। भाइ, के भन्नुहुन्छ यस विषयलाई लिएर?
अहिले यो जो चाहिँ नानी इशान गुरुङ हराएको थियो, यो हराएको 77 दिन पुगिसकेको छ र अहिलेसम्म पनि प्रशासनको पक्षबाट अहिलेसम्म नानीको कुनै पनि खोज खबर नभएको कारणले सबैजना हामी इशान गुरुङलाई चाहिँ खोजी तलासीमा चाहिँ सिबिआईको जाँच होस् भनेर हामी यस मागमा चाहिँ हामी पैदल यात्रामा उत्रेका छौँ।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, निरन्तर यहाँनिर उहाँहरूको स्लोगन रहेको छ, we want justice का साथ उहाँहरू स्लोगन लिएर अघितर्फ बढेका छन् र साथै यहाँनिर धेरै महिला वर्ग, युवा वर्ग लगायतका गोर्खे समुदायको यहाँ उपस्थित रहेको छ र उहाँहरूले निरन्तर नै यस विषयलाई लिएर सडकमा ओर्लिएका छन् र यहाँ जुन प्रकारले मानिसहरूको उपस्थित रहेको छ, हाम्रो छोरा इशानलाई चाँडै घर फर्काऊ भनेर उहाँहरूको माग रहेको छ र यहाँनिर बारम्बार हामी यहाँका प्लाकार्डमा जुन लेखेको सुनिदेऊ हाम्रो गरिबको पुकार, घर फर्काइदेऊ इशानलाई सरकार भनेर उहाँले बिन्ती निवेदन पनि गरिरहेका छन्। यहाँ अर्को प्लाकार्डमा रहेको छ, इशानलाई अपहरण गरेको 77 दिन भइसक्यो, हामीलाई जवाब देऊ, हाम्रो छोरा चाँडै फर्काइदेऊ भनेर उहाँहरूको माग रहेको छ र हामी न्याय चाहन्छौँ, हामीलाई न्याय देऊ भनेर उहाँले जुन प्रकारले यहाँनिर एउटा व्यापक पदयात्राको जुन यहाँ सुरुवात गरिएका छन्, यस सुरुवातमा उहाँहरूद्वारा यो जुन पदयात्रा रहेको छ यो सालुगढादेखि आरम्भ भएर अहिले पिसी मित्तल जुन रहेको छ, पिसी मित्तलमा गएर उहाँले प्रदर्शन गर्नेछन् र यी सम्पूर्ण दृश्य अनि जानकारी हामी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छ र यहाँको जुन दृश्य रहेको छ हामीलाई धेरै सामाजिक अभियन्तासँग बात गर्दै यस विषयमा जानकारी ल्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय।